लागि हो। नेपालको जुन निर्माण भयो, यो साझा फुलबारी, साझा फुलबारी त कुनै हालतमा बनाउनै पर्छ। साझा फुलबारी बनाउने शर्तमा नेपालको एकता गरिएको थियो। शासक वर्ग यो बुझ, साझा फुलबारी बनाउने तेरै पूर्वजले भनेको थियो नेपाल बनाउने साझा फुलबारी हो नेपाल। अनि साझा फुलबारी बनाउन त त्यही त भने हो, साझा फुलबारी बनाइदेऊ न। यो फुलबारीमा मधेसी पनि फुलोस्, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, दलित, थारू, मुसलमान सबै फुलोस् न, बाहुन, छेत्री सबै फुलोस् न। त्यस्तो नेपाल बनाउन त्यही त भन्या हो। अब त्यो नेपाल यो राष्ट्रिय मुक्ति क्रान्तिले बनाउँछ। यो राष्ट्रिय मुक्ति क्रान्ति जस्तो नेपालको सपना देखेको छ, जस्तो नेपालको कल्पना गरेको छ। त्यसैले यो मधेसी र पहाडीको अब यो जाल झेल चल्दैन। मधेसी पहाडी फुटाऊ र शासन गर, अब यो चल्दैन। अब धोती र टोपी मिलेर नेपाल बनाउँछ। आजको सन्देश भनेको त्यही। बहुत बहुत धन्यवाद तपाई सबैलाई। तपाई सबै यो मधेसी पहाडी एकता यो ऐतिहासिक सभामा आउनुभयो। यो सन्देशमूलक कार्यक्रम थियो। यो सन्देश पुरै देशमा जान्छ, यो पुरै देशको जनतामा जानेवाला छ। र तपाईलाई यो ऐतिहासिक सभामा तपाई उपस्थित हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। बहुत बहुत धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय स्वदेशमा, जय स्वदेशमा। धन्यवाद। पूर्व मन्त्री श्री राम नरेश राय यादवजी, राष्ट्रिय मुक्ति क्रान्तिका व्याख्याता, राष्ट्रिय मुक्ति क्रान्तिका नेता, विद्वान मित्र बुद्ध छिरिङ मोक्तानजी, राष्ट्रिय मुक्ति क्रान्तिकी नेत्री कमला गुरुङजी, राष्ट्रिय मुक्ति क्रान्तिका नेता सुमन सायमीजी, तामसालिङ संघर्ष समिति तथा देदुङका अध्यक्ष मित्र मोहन गोलेजी, यहाँ मञ्चमा मेरा मगरातका नेता, पश्चिम कमानका नेता जुन तारा मगरजी, यहाँ हाम्रा थुप्रा मित्रहरू, मधेसका मित्रहरू केशव झाजी, राजीव झाजी, निजामुद्दिन सोमानीजी, रमन पाण्डेजी, यहाँ थुप्रो मित्रहरू हुनुहुन्छ र रामकिशोर सिंहजी लगायत थुप्रो मित्रहरू हुनुहुन्छ। सबै आदरणीय मित्रहरू, पत्रकार साथीहरू तथा यो मधेसी पहाडी एकता सभामा सहभागी सबै मधेसी पहाडी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
पाउन। हेलो।
तपाईहरूलाई।
मधेसी त विदेशी भएर बाँच्नु पर्यो। मधेसीलाई त तिमी विदेशी भनिदियौ, मधेसीलाई त तिमी धोती भनिदियौ, मधेसी त यस देशको नागरिकै होइन भनेर भनिदियो। त त्यही हिसाबले व्यवहार गर्नु मधेसीलाई। आदिवासी जनजाति यो तामाङ त मासिने, यो तामाङ त मासिने मतवाली हो, कानुन बनाएर तिमीले व्यवहार गर्यौ। अरे 1910 मा राणा शासन हुँदाखेरि राणाहरूले कानुन बनाएर मुल्की ऐन 1910 मा बनाएर त्यो मुल्की ऐनमा तिमी लेख्यौ यहाँका तामाङहरू मासिने मतवाली हो, मासिने मतवाली हो, यहाँका थारूहरू मासिने मतवाली हो, यहाँका मगरहरू मासिने के भन्छ मतवाली हो, यहाँका गुरुङहरू मासिने मतवाली हो। कानुन बनाएर 1910 मा राणा शासन कालमा गर्यो। अरे अहिले पनि त्यही गरिरहेको हो। अहिले पनि यो देशको आदिवासी जनजातिलाई मासिने काम त गरेको हो, मधेसीलाई सिझाउने काम त गरेको हो। थारूले अधिकार माग्दाखेरि थारूलाई जेल चलान त गरेकै हो नि त। थारूले न्याय माग्दाखेरि, थरुवट माग्दाखेरि थारू जनतालाई आवाज उठाउनेलाई तिमी मुद्दा लगाएर जेल चलान गरेका। यो देशमा आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि, आफ्नो सम्मान र आफ्नो स्वाभिमानको लागि यो देशमा लड्दाखेरि, सङ्घर्ष गर्दाखेरि तिमीले के व्यवहार गर्यौ? तिमीले न्याय गरेनौ, तिमीले जनतासँग न्याय गरेनौ। त जनतासँग न्याय नगरेको कारणले यो देश यहाँ पुग्यो। यो देश यतैको रहेन। नेपाल भूगोलको एकीकरण गरेर भौगोलिक एकीकरण मात्रै भयो। यो देशमा अहिले पनि भावनात्मक एकीकरण हुन सकेन। यो देशमा भावनात्मक एकीकरण भनेको हामी जनताको बीचमा भावनात्मक रूपले एकता को तिमी हुनै दिएन। अरे यहाँका शासक वर्ग सत्ताको लागि, कुर्सीको लागि हामी जनतालाई एक हुन दिएन। तिमी यहाँ फुट डाल्यौ, फुट डालेर शासन गर्यौ र फुट डालेर शासन गर्दाखेरि कसैलाई मधेसी बनायौ, कसैलाई पहाडी बनायौ। तिम्रो कानुन, तिम्रो व्यवहार, तिम्रो चाल चलन त्यसरी भयो। मधेसी र पहाडी, धोती र टोपी, धोती र टोपी गरेर यो देशलाई बर्बाद गर्यो। अरे धोती र टोपी, धोती र टोपी दुईटै नमिलिकन यो देश बन्छ कसरी? तिमीले बन्नै दिएन, यो देशै बन्न दिएन। किनभने धोती र टोपीलाई तिमी एकै हुन दिएन। जबसम्म धोती र टोपी यो देशमा एक हुँदैन तबसम्म नेपाल बन्दैन। यो सबैलाई थाहा भएको कुरा। त्यसैले तिमीले नेपाल बन्न दिएनौ। यहाँका नस्लवादीहरू, यहाँका एकल जातीय चिन्तन सोच बोक्नेहरू, त्यो सिंहदरबारमा बस्नेहरू नेपाललाई बिगार्यौ, नेपाललाई बर्बाद गर्यौ, नेपालको जनताले विभाजित गर्यौ र विभाजित गरेको कारणले देश यहाँ पुगेको हो। त्यसैले आज राष्ट्रिय मुक्ति क्रान्ति प्रारम्भ हुनुभन्दा पहिले, राष्ट्रिय मुक्ति क्रान्ति सुरु हुनुभन्दा पहिले यो देशमा धोती र टोपीको जुन लडाईँ यहाँका शासक वर्गले जुन सुरु गरेका छन्, त्यो लडाईँको अन्त यही जालबन्दीबाट, यो पुण्यभूमिबाट हामी आह्वान गरेका छौँ। राष्ट्रिय मुक्ति क्रान्तिले आह्वान गरेको। अब यो देशमा धोती र टोपीको लडाईँ हुन सक्दैन। धोती र टोपीको लडाईँ तिमी गराउन सक्दैन, अब विभाजन गराउन सक्दैन। अब मधेसी र पहाडीको बीचमा विभिन्न प्रकारका विभेद गरेर, विभिन्न प्रकारका व्यवहार गरेर अब मधेसी पहाडीको बीचमा विभाजन ल्याउने काम तिमी गर्न सक्दैन। अब हेर, अब क्रान्तिले भनेको नेपाल सबैको। म अघि नै भने नेपाल सबै मिलेपछि बनेको हो। नेपाल बनिसकेपछि यो मधेस बनेको होइन। नेपाल बनिसकेपछि तामाङ आएको होइन। नेपाल बनिसकेपछि मगरात आएको होइन। नेपाल बनिसकेपछि लिम्बुवान आएको होइन। नेपाल बनिसकेपछि थारू आएको होइन। नेपाल बनिसकेपछि मुस्लिम आएको होइन। नेपाल बनिसकेपछि दलित आएको होइन। यो नेपाल बन्दाखेरि नै सबै पहिचान यो देशमा थियो। सबै पहिचानलाई एकता गरेपछि नेपाल बनेको यो कुरा त बुझ्नु पर्यो नि त। अनि यो कुरा बुझेपछि बल्ल तिमी त्यो अनुसारको शासन र संविधान त्यो बनाउनु पर्छ। त्यो तिमीले बनाएन। 104 वर्ष एकल पारिवारिक शासन चलायो। 104 वर्ष जनताको शासन रहेन यो देशमा। 30 वर्ष राजतन्त्र चलायो, वंशवाद चलायो, वंशीय शासन चलायो, निरङ्कुश शासन चलायो, त्यहाँ पनि जनताको शासन रहेन। तर 46 सालपछि त जनताको शासन, गणतन्त्र आयो, जनताको शासन। यो त जनताको शासन भनिएको न हो। यो लोकतान्त्रिक गणतान्त्रिक अवस्थामा समेत तिमी एकल जातीय शासन चलायौ। एउटा जातको यो देश होइन। यो राम्रोसँग बुझ न हो। ए सिंह दरबारमा बस्ने एकल नस्लीय एकल जातीय चिन्तन सोच राख्ने पुष्पकमल दाहाल ओली देउपा लगायत नेपाल गोपाल को को एकल जातीय चिन्तन सोच राख्ने त्यो देश चलायो। एकल जातीय चिन्तनको आधारमा देशलाई चलाए, देशको शासन र संविधान बनाए। जुन जनताको लागि संविधान बनाउने त्यो जनतालाई गोली ठोकी ठोकी तिमीले संविधान बनाएको नि त। अरे जनता संविधान त जनताको लागि को भन्छ त? संविधान बनाउँदाखेरि मधेसीले के भनेको थियो? अरे यो लालबन्दीको सडकमा मधेसी के भनेको थियो? यो संविधान हाम्रो लागि पनि बनाइदेऊ न त, त्यही त भनेको थियो मधेसी। यो संविधानमा हाम्रो कुरा पनि राख्देऊ न, हाम्रा सन्ततिका यो देशमा मधेसीको सवाल पनि त्यसमा राख न, अन्याय नगर, विभेद नगर। यहाँ आदिवासी जनजातिले यो संविधानमा आफ्नो आफ्नो हक अधिकार खोजेको। यो देशमा को थारूले को दलितले आफ्नो हक अधिकार खोजेका थिए। के गर्यौ तिमीले? त्यो जनतालाई गोली ठोक्यौ। गोली ठोकेर 72 साल असोज 3 गते तिमी एकल संविधान जारी गर्यौ, आफ्नो लागि संविधान जारी गर्यौ र यसै गरी यो देशमा तिमी 7वटा संविधान बनायौ। सात सातवटा संविधान बनाउने देश नेपाल, हाम्रो नेपाल। 70 वर्षमा 7वटा संविधान बनाउने, दुनियाँमा रेकर्ड ब्रेक गर्ने, दुनियाँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नेपालले आफ्नो नाम दर्ज गरायो। 70 वर्षमा 7वटा संविधान बनायो। तर त्यो संविधान जनताको लागि बन्दैन, त्यो संविधान सबै जनताको लागि बन्दैन, त्यो संविधान मधेसीको लागि बन्दैन, त्यो दलितको लागि बन्दैन, आदिवासी जनजातिको लागि बन्दैन। के गरेको यो? त्यो संविधान सबैको लागि बनाउन, सबैको अधिकार पहिचानको रक्षा गर। अरे यो देशलाई कहाँ पुर्याउन खोजेको? अरे हाम्रो सभ्यता संस्कृतिको रक्षा गर न। होली वाइन सभ्यता हाम्रो होइन। अरे होली वाइन सभ्यता तिमीले ल्याउन खोज्यो। त्यो केपी ओली प्रचण्ड के अरे केपी ओली प्रधानमन्त्री हुँदाखेरि यो देशमा होली वाइन सभ्यता ल्याउँछ। अरे अब बाहुनले जनै लाउन नपाउने, बाहुनले टुप्पी राख्न नपाउने, तिमी बाहुनको सभ्यता, त्यो हाम्रो सभ्यता, हाम्रो नेपालीको सभ्यतामाथि आक्रमण गर्यो। होली वाइन सभ्यता हाम्रो हो। अनि त्यो सभ्यता ल्याउने प्रयास गर्यो। यो प्रचण्ड प्रधानमन्त्रीले के गर्यो? अरे अस्ति राष्ट्रिय मुक्ति क्रान्तिकै कार्यक्रम हुँदाखेरि हाम्रा धर्मगुरु हामा लामालाई यहाँका शासकले बुटले प्रहार गर्न लाए, बुटले हान्यो, सारा दुनियाँले देख्यो यो कस्तो देश हो, यो कस्तो देश हो। बुद्ध जन्मा देशमा देखिरहेको छ। यो कस्तो नेपाल तिमी बनाइदियो, कस्तो नेपाल बनाइदियो? हाम्रा लाखौं लाख नौजवानहरू देश छोडेर पलायन भए, देशमा आफ्नो भविष्य देखिरहेको छैन। यो बुढाबुढीको देश बनाउन खोज्या, यो कस्तो देश बनाउन खोज्या? अरे नालायक शासक वर्ग, एकल चिन्तन सोच राख्ने, एकल जातीय चिन्तन सोच राख्ने शासक वर्ग, तिमी आफ्नो सन्तानप्रति न्याय गरे। अरे अरूलाई त न्याय गर्यो गर्यो, तिमी आफ्नो सन्तानप्रति पनि न्याय गरेन। अरे तेरो सन्तान, तेरो केपी ओली प्रचण्डलाई पनि म भन्छु, अरे तेरो सन्तान पनि पासपोर्ट के भन्छ लिएर अमेरिका युरोपमा कुरा गर्छ, उसले पनि आफ्नो भविष्य देखिरहेको छैन। अरे मधेसी आदिवासी जनजाति दलितका सन्तानलाई त तिमीले अत्याचार गर्यौ, अन्याय गर्यौ, अधिकार दिएन, त तिनीहरू त अब यो देशमा हाम्रो केही पाइरहेछ छैन भने त्यो सोच्या होला, त्यो स्वाभाविक मान्न पनि सकिन्छ। त तेरो त शासन हो यहाँ, तिमी त उसका बाउ दादा हो। एकल जातीय चिन्तन सोच राख्ने नस्लवादीहरू, तेरो सन्तानलाई पनि भरोसा छैन नेपालमा। तेरो सन्तान पनि पासपोर्ट लिएर अमेरिका युरोप पलायन भइरहेको, तिमी कसको लागि नेपाल बनाइरहेको? आफ्नो सन्तानको लागि पनि बनाएन, अरूको सन्तानको लागि पनि बनाएन, कसैको लागि पनि बनाएन, कस्तो नेपाल बनायो? त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति भनेको यस्तो नेपाल, यस्तो नेपाल हुँदैन, यस्तो नेपाल बनाउनु हुँदैन। यो नेपाल एउटा समृद्ध नेपाल बनाउनु पर्छ, एउटा सबल नेपाल बनाउनु पर्छ। यहाँ त काण्डै काण्ड गरेको छ, काण्डै काण्ड, बालुवा के अरे बालुवाटार जग्गा प्रकरण काण्ड, त सुन काण्ड, त के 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 लाउडा काण्ड, त त्यो के अरे बजट के अरे त्यो गिरिबन्धु टी एस्टेट त्यो काण्ड रे, क्या काण्डै काण्ड, देश लुट्ने बाहेक अरू काम के गरेका छ? काण्डै काण्ड मचाएर यो देशलाई बर्बाद गर्ने बाहेक काम के गरेका? यो सबै काम काण्ड गर्नेको हो, यो सब काम काण्ड गर्ने यी ठुला बडा धनाउडा पार्टी, यही कम्युनिस्टहरू, यही काङ्ग्रेसीहरूका सन्तान, यिनीहरू शासक वर्गहरूले गरे होइन। देशलाई लुट्ने, दुवै हातले देशलाई लुट्ने काम बाहेक अरू गरेको के हो? यो नेपाललाई राजेन्द्र महतोले बिगारेको हो, यो बुद्ध छिरिङ तामाङले बिगारेको हो, कि सुमन साइमी नेवारले बिगारेको हो, कि कमला गुरुङले बिगारेको हो, कि हाम्रो के भन्छ मोहन गोलेले बिगारेको? कसले बिगारेको? यो देश कसले बिगारेको? जसले शासन गरे उसले बिगारेको। 270 वर्ष तिमीले शासन गर्यो, तिमीले देश बिगार्यो, तिमीले कसैको लागि यो देश बनाएन, यो सबैको लागि बर्बादीको तर्फ लग्यौ। अब नेपाल अब योभन्दा तल जान सक्दैन। त्यसैले राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता पर्यो। यो देशमा हामी यो सबै काम कुराको लागि हामी छुट्टा छुट्टै लड्यौँ। हामी 35 वर्ष यो लोकतन्त्र गणतन्त्रमा पनि हामी त लडेको त लडेकै हो नि त, मधेसीले यहाँ रगत बगाएकै हो नि त, सैकडौँ शहीद हामी आफ्ना सन्तान त गुमाएकै हौ नि त। मधेसीले सैकडौँ सन्तान गुमाए, के पाए? केही पनि पाएन, खोजेको कुरा पाए। तामाङ पनि लड्यो, खोइ तामसालिङ पाएको। उहाँ बोल्ने मोहन गोले त तामसालिङको लागि सङ्घर्ष समिति पो बनाइरह, त्यो तामाङले पनि पाए, त्यो मगरातले पनि पाएन। त्यो यहाँ जुन तारा मगर, म अस्ति बुर्तिबागमा गएको थिएँ, मगरातको भूमिमा गएको थिएँ, मैले त्यहाँ हेरेँ, मगर दाजुभाइको कुरा हेरेँ म, मगरातले पनि मगरले पनि मगरात पाएन, लिम्बुवानले पनि लिम्बुवान पाएन, नेवाले पनि नेवा पाएन, कसैले देशमा अधिकार र पहिचान पाएन, कसैले पनि स्वायत्त शासन पाएन। नक्कली के अरे सङ्घीयता, नक्कली सङ्घीयता हामीलाई भिराइदियो। यो काम न काजको सङ्घीयता, त्यो सङ्घीयताबाट केही पनि प्राप्त हुन नसक्ने त्यस्तो सङ्घीयता भिराइदियो, जो सङ्घीयताप्रति जनताको वितृष्णा पैदा सुरु भइसक्यो। यस्तो सङ्घीयता मागेकै थिएन, यस्तो सङ्घीयता भिराइदियो। हामी यस प्रकार कसैले हामी 35 वर्ष लोकतन्त्रमा हामी लड्यौँ, हामी।
छुट्टै लड्यो, मधेसले छुट्टै लड्यो, छुट्टै लड्यो, ताक्दै पुगेन, मधेसीलाई विदेशी भनिदियो। यो त भारतको आन्दोलन, टाउको फुट्यो राजेन्द्र महतोको। विराटनगर जोगबती नाकामा राजेन्द्र महतोको टाउको त फुट्या थियो, मोदीको टाउको फुट्या थियो। अनि त्यो राजेन्द्र महतोको आन्दोलन त्यो मधेसीको आन्दोलन थियो। अनि भारतको आन्दोलनले भनिदिने नस्लवादीहरू, तेरो नस्लवादी चिन्तन सोचले यो देश बर्बाद भयो। यहाँ आदिवासी जनजाति पनि लडे, छुट्टा छुट्टै लडे, लिम्बुवान पनि छुट्टै लडिरहे, तामाङ पनि छुट्टै लडिरहे, मगरात पनि छुट्टै लडिरहे, नेवार पनि छुट्टै लडिरहे। कसैले केही पाएन यो देश, कसैले केही पाएन यो देश। त्यसैले अब अन्तिम 35 वर्षमा हामीले बुझ्यौँ यो देशमा यो नस्लवादीको शासनलाई, एकल जातीय शासन अन्त गर्नलाई हामी सबै मिल्नुपर्छ, हामी सबै मिल्नुपर्छ। हामी हिमाल पहाड तराईमा बस्ने, हामी मधेसी, हामी आदिवासी जनजाति, हामी शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, मगर, नेवार, दलित, थारू, मुस्लिम, हामी सबै मिल्नुपर्छ। हामी सबै मिलेर यो देश बनाउनु पर्छ। हामी बाहुन र छेत्री पनि मिल्नुपर्छ। न त होली वाइनले तेरो सभ्यता संस्कृति, हाम्रो सबैको सभ्यता संस्कृति पनि नाश गर्ने। हाम्रा सन्तान पासपोर्ट बोकेर विदेश जाने, दुनियाँको कंगाल राष्ट्र बनाउन बाट जोगाउन पनि हामी मिल्नुपर्छ। बाहुन छेत्री पनि मिल्नुपर्छ। यहाँ त नस्लवादी भनेको केपी ओली पो नस्लवादी, यहाँ लालबत्तीका बाहुन नस्लवादी होइन नि हो। यहाँ यो देशमा बस्ने को नस्लवादी प्रचण्ड हो। यहाँका बाहुन नस्लवादी त होइन नि हो। नस्लवादी के पो के अरे शेरबहादुर देउपा हो, किनभने नस्लीय चिन्तन सोच राखेर शासन चलाए। यहाँ रहने बाबु साहबहरू क्षेत्रीहरू नस्लवादी त होइन नि हो। त्यो त हामी जस्तै यहाँ पीडित, हामी जस्तै उसका सन्तान पासपोर्ट बोकेर विदेश जानुपर्ने त बाहुन छेत्रीका सन्तान पनि यो देशमा भविष्य देखिरहेको छ। यो देश कंगाल भयो, बाहुन छेत्रीको लागि पनि कंगाल भयो नि त। आज गरिबीको रेखा मुनि बाँच्नु पर्ने खालि मधेसी आदिवासी जनजाति होइन, बाहुन छेत्रीका सन्तान पनि त्यो गरिबीको रेखा मुनि बाँच्नु पर्छ। अनि यी नस्लवादी, यी ओली प्रचण्ड र देउपा नस्लवादीहरू अनि मधेसी पहाडीको नारा लगाउने र फुट डालेर शासन गर्ने यही कुकर्म गरिरहेको छ र यही कुकर्मले गर्दाखेरि नेपाल बर्बाद भएको। यसबाट मुक्ति चाहिन्छ। राष्ट्रिय मुक्ति क्रान्ति त्यसबाट मुक्ति चाहेको हो। त्यसैले आज हामीले बाध्य भएर यो सन्देश दिन बाध्य भयौँ कि अब यो मधेसी र पहाडीको नाममा विभाजन नगर, विभाजन चल्दैन। अब विभाजन, अब यो देशमा यो मधेसी पहाडीको नाउँमा विभाजन हुँदैन। विभाजन गर्न हामी दिँदैनौँ। हामी सबै मिल्छौँ नेपाल बनाउन, नेपाल सबै नेपालीको लागि बनाउन हामी ओलबन्द हुनै पर्छ। हामी नेपाल यहाँ बस्ने सबै वर्ग जाति समुदायको लागि, हिमाल पहाड तराईमा बस्ने हामी सबैको नेपाल बनाउनलाई हामी मिल्नै पर्छ। हामी एक्ला एक्लै लड्दाखेरि यो देशमा कसैले केही पाएन।